निर्वाचनको मिति नजिकिँदै गर्दा बारा निर्वाचन क्षेत्र नम्बर 4 मा नेकपा एमालेका उम्मेद्वार कृष्णकुमार श्रेष्ठप्रतिको जनआकर्षण लोभलाग्दो देखिएको छ। चुनावी अभियानका क्रममा गाउँबस्ती पुगिरहेका श्रेष्ठलाई मतदाताले भव्य स्वागत मात्र गरेका छैनन्, उनलाई विकास र समृद्धिको निर्विकल्प भरोसाका रूपमा समेत चित्रण गरेका छन्। विभिन्न टोल र बस्तीमा पुग्दा वृद्ध वृद्धादेखि युवाहरूसम्मले श्रेष्ठलाई अङ्गालो हालेर स्वागत गरिरहेका छन्। राजनीतिमा नेता र जनताबीचको दूरी बढिरहेका बेला बारा 4 मा भने दृश्य फरक छ। मतदाताहरू उम्मेद्वार श्रेष्ठलाई आफ्नै परिवारको सदस्य झैँ स्नेह दिइरहेका देखिन्छन्। किसान श्रेष्ठ नेता मात्र नभई हाम्रा सुख दुःखका साथी भएको बताउँदै उहाँको सरल स्वभाव र जनतासँग घुलमिल हुने शैलीले बारा 4 का स्थानीयलाई प्रभावित पारेको छ। चुनावी घरदैलोका क्रममा भेटिएका अधिकांश मतदाताले खुलेरै श्रेष्ठको समर्थन गरेका छन्। धेरैको मुखबाट एउटै वाक्य सुनिन्छ, अहिलेको लागि विश्वासको पर्यायवाची नै किसान श्रेष्ठ हुन्। बारा 4को विकास र यहाँका जनताको आवाजलाई संसदमा बुलन्द बनाउन सक्ने नेताका रूपमा उनलाई हेरिएको छ।
पछि हाम्रो काम गर्छ, विकास गर्छ, हाम्रो गरिबको सुख दिन्छ, त्यसैको लागि सुडियामा।
मेरो भरोसाको केन्द्र मेरो दाजु।
जनताको यो अपार माया र सद्भावबाट उत्साहित हुँदै श्रेष्ठले आफू निर्वाचित भएपछि यस क्षेत्रको सडक, शिक्षा, स्वास्थ्य र कृषिको आधुनिकीकरणलाई मुख्य प्राथमिकतामा राख्ने बताउनु भएको छ।
बारा 4 नम्बर क्षेत्रका भुइँ मान्छेका कुरा पनि तल जनताका तल्लो स्तरका ती दलित, ती अल्पसंख्यक होइन जनतादेखि लिएर त्यो श्रमिक किसानहरूको मुद्दाको विषयमा किन नहोस्, उखु किसानहरूको समयमा भुक्तानी नपाउने कुरो किन नहोस्, खानेपानीको खडेरीको कुरो किन नहोस्, चाहिँ तपाईँको मल बिउको कुरा किन नहोस्, चाहिँ जङ्गली जनावरबाट आक्रमण भएर यहाँका जनताहरूलाई जुन चाहिँ पीडा भोगेको कुरा किन नहोस्, हरेक कुरामा।
बारा 4 मा किसान श्रेष्ठको पक्षमा देखिएको यो जनलहरले विपक्षी खेमामा हलचल पैदा गरिदिएको छ। चुनावी माहौललाई हेर्दा श्रेष्ठ अहिले यस क्षेत्रमा निकै बलियो र लोकप्रिय उम्मेद्वारका रूपमा स्थापित भएका छन्।